सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यो केमिस्ट्रीको अल्काली मेटल्स भन्ने टपिकको बारेमा छलफल गर्न गइरहेको छु। ओके, अल्काली मेटल्स है, अल्काली मेटल्स। यो अल्काली मेटल्सहरू चाहिँ वाटरसित डिजल्भ भएर हाइड्रोअक्साइडहरू बनाउँदो रहेछ क्या। हाइड्रोअक्साइड्स अक्साइड्सहरू बनाउने भएकाले जुन मेटलले चाहिँ हाइड्रोअक्साइड्स अक्साइड्सहरू बनाउँछ वाटरसित मिक्स हुँदाखेरि, त्यसलाई नै अल्काली मेटल भनिन्छ क्या। त्यही हो। The metals are called alkalis when they form oxides or hydroxides when dissolved in water. त्यही हो। Metals that dissolve in water and forms oxides or hydroxides है, hydroxides. Metals that dissolve in water, वाटरमा dissolve हुन्छ र अक्साइड्स र हाइड्रोअक्साइड्स बनाउँछ भने that metal is called alkali metal. That metal is alkali metal. यो जान्नु पर्यो। अनि अल्काली मेटल ग्रुप आईमा पर्छ। यो जिआर नै ग्रुप है, ग्रुप I मेटल्सहरू हो अल्काली मेटल भनेको। अनि या स्योर एस ब्लकमै पर्छ अल्काली मेटल्स। तिनीहरूको अल्काली मेटल्सको जेनरल भ्यालेन्स सेल भनेको चाहिँ NS1 है। General valence shell electronic configuration भने चाहिँ NS1। अनि अल्काली मेटल्स के के हो त भन्दाखेरि अल्काली मेटल्स पहिला त भयो लिथियम भयो, सोडियम भयो, पोटासियम भयो, रुबिडियम भयो, आरबीले डिनोट गरिन्छ, सिजियम भयो सिएस, अनि फ्रान्जियम भयो एफआर है। अब यो अल्काली मेटल्सहरूको जेनरल क्यारेक्टरिस्टिक्स चाहिँ कस्तो हुन्छ त? अल्काली मेटलहरू भने generally silvery white, lustrous, soft, malleable and ductile हुन्छन् र यिनीहरू चाहिँ नाइफले इजिली काटिने खालको हुन्छन् है। सोडियमलाई तपाईँले चक्कुले काट्न खोज्नुभयो भने त्यो काटिन्छ है। अल्काली मेटल्सहरूको मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्टहरू लो हुन्छ। किन लो हुन्छ भन्दाखेरि तिनीहरूको मेटालिक बोन्डिङ विक हुन्छ क्या। अल्काली मेटल्सको मेटालिक बोन्डिङ विक हुनको कारण तिनीहरूको मेल्टिङ बोइलिङ पोइन्ट पनि लो हुन्छ। They are good conductor of electricity है, गुड कन्डक्टर हुन्छ इलेक्ट्रिसिटीको। भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन हुन्छ नि त, त्यो इलेक्ट्रोन भएको कारण त्यो इलेक्ट्रोनले चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्न हेल्प गर्छ। So alkali metals are good conductor of electricity. तिनीहरूको आयोनाइजेसन पोटेन्सियल लो हुन्छ due to larger atomic size. Reducing agent जस्तो एक्ट गर्छ है। Alkali metals acts as a reducing agent. किन भन्दाखेरि तिनीहरू अरूलाई रिड्युस गर्छ क्या, आफू चाहिँ अक्सिडाइज हुन्छ। किनभने तिनीहरूले इलेक्ट्रोन लुज गर्ने क्यापेसिटी तिनीहरूको धेरै हुन्छ नि त। तिनीहरूको भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन हुन्छ र तिनीहरूले त्यो एउटा इलेक्ट्रोन लुज गरिहाल्छन् क्या, मतलब इजिली लुज गर्छ। त्यो इलेक्ट्रोन लुज गरेपछि आफू त के भयो, अक्सिडाइज भयो नि त, मतलब अरूलाई रिड्युस गर्यो, आफू अक्सिडाइज भयो। त्यही भएर यिनीहरू रिड्युसिङ एजेन्ट हो अल्काली मेटल्सहरू। अनि अल्काली मेटल्स इम्पार्ट क्यारेक्टरिस्टिक्स कलर्सहरू है। अल्काली मेटलहरू चाहिँ होइन हिट गर्दाखेरि वा फ्लेममा राख्दाखेरि तिनीहरूले डिफ्रेन्ट कलर्सहरू इम्पार्ट गर्छ क्या, मतलब डिफ्रेन्ट कलरमा चेन्ज भइदिन्छ क्या। सपोज लिथियम छ नि हाम्रो, लिथियम चाहिँ it changes into crimson red क्या when heated, crimson red when heated.
सोडियम चाहिँ गोल्डन येल्लोमा हिट गर्दाखेरि एन्ड पोटासियम भोइलेटमा है। अब रुबिडियम रेडिस भोइलेट, सिजियम ब्लू भोइलेटमा कन्भर्ट हुन्छ। यो पनि ध्यान राख्नुपर्ने हुन्छ। यसैका साथ अब हामीले most important, one of the most important alkali metal सोडियमको बारेमा चर्चा गरौँ है त। अब सोडियम मेटल भनेको एकदमै रियाक्टिभ मेटल हो, यो सबैलाई थाहा हुनुपर्छ। सोडियम मेटल एकदमै रियाक्टिभ हुन्छ र यो चाहिँ फ्री स्टेटमा पाउँदै पाउँदैन। नेचरमा के को फर्ममा पाइन्छ भन्दाखेरि in the form of sodium is very reactive है, very reactive, so it occur in nature as, occur in nature, नेचरमा as के रक साल्ट भनेको, रक साल्ट भने एनएसिएल हो है, rock salt, sodium nitrate, sodium nitrate, chiseled salt Peter पनि भन्छ है यसलाई, चाइल्ड साल्ट पिटर। नेचरमा सोडियमको कस्तो तरिकामा पाउँछ? सोडियम is very reactive हुन्छ र यो चाहिँ नेचरमा rock salt, sodium nitrate, sodium carbonate, Na2CO3 को फर्ममा सोडियमलाई भेटाउन सकिन्छ। बोराक्सको फर्मुला थाहा छैन भने यो चाहिँ Na2B4O7.10H2O है, बोराक्सको फर्ममा नि पाइन्छ। सोडियमलाई यही बोराक्सबाट एक्सट्र्याक्ट गर्न नि सकिन्छ होला वा सकिँदैन होला, त्यो थाहा भएन। ओके, हामीले यहाँ मेन टपिक पढ्न खोजेको चाहिँ सोडियम एक्सट्र्याक्सन बाई के, बाई डाउन्स प्रोसेस हो है, डाउन्स प्रोसेस। अब सोडियमको बारेमा हामीले के के कुरा त जान्यौँ है। Sodium is a very reactive metal भनेर जान्यौँ, त्यही भएर यो चाहिँ कम्बाइन्ड फर्ममा मात्र नेचरमा एक्जिस्ट गर्छ। NaCl, NaNO3, Na2CO3, बोराक्सको फर्ममा एन्ड फेल्डस्पार है, Na2SO4 भनेको सोडियम सल्फेट एन्ड फेल्डस्पारको फर्ममा, फेल्डस्पार भने NaAlSi3O8 को फर्ममा, feldspar in the form of क्लेको फर्ममा नि सोडियम नेचरमा एक्जिस्ट गर्छ है, इन अ कम्बाइन्ड फर्म। अब सोडियमको एक्सट्र्याक्सन चाहिँ कसरी गर्ने त भन्दा डाउन्स प्रोसेसको हेल्पले। सोडियम एक्सट्र्याक्सन त गर्ने भन्यौँ हामीले, तर सोडियम एक्सट्र्याक्सन गर्ने कुरा त चाहन्छु नि होइन नि त। सोडियम एक्सट्र्याक्ट गर्नलाई धेरै डिफिकल्टहरू आयो है, पास्ट इयर्सहरूमा धेरै डिफिकल्ट भयो सोडियम एक्सट्र्याक्ट गर्न। तर जेसी डाउनले यो सोडियम एक्सट्र्याक्सन प्रोसेस इजियर पारेका छन्। कसरी हामी जान्नेछौँ। अब पहिला जानौँ के के डिफिकल्टी आयो त सोडियम एक्सट्र्याक्सन गर्न भन्दाखेरि डिफिकल्टिज लेखौँ है, डिफिकल्टिज
To extract sodium, extract sodium.
भन्दाखेरि फर्स्ट के हो त भन्दाखेरि NaCl, Na2CO3, sodium chloride, sodium carbonate are quite stable. हेर है त कस्तो चाहिँ यहाँ मार पऱ्यो त भन्दाखेरि क्वाइट स्टेबल हुन्छ अरे। Sodium chloride, sodium carbonate are quite stable है। So it can't be reduced easily. NaCl, Na2CO3 नै धेरै थोरै मात्र रियाक्ट गर्ने, मतलब यसलाई रिड्युस गर्नै नसकिने क्या। भनेपछि त यो NaCl breakdown भएर एनएमा कन्भर्ट हुने गाह्रो भयो नि त है। एउटा डिफिकल्टी यो थियो। अर्को भनेको कार्बन रिडक्सन पोसिबल होला कि भनेको कार्बन रिडक्सन पनि पोसिबल भएन बा। Carbon reduction was also not possible है, is also not possible है, is also not possible.
किन पोसिबल भएन भने कार्बन रिडक्सन? Because NA छ नि, Na reacts with C carbon to form के? कार्बाइड। 3 नम्बर है। अब अर्को डिफिकल्टी के परेको थियो सोडियम एक्सट्र्याक्ट गर्नलाई भन्दाखेरि, अर्को भने sodium metal quickly react with air and moisture and easily get tarnished। यहाँ टार्निस्ड भन्ने टर्म प्रयोग गरेँ। टार्निस्ड भनेको चाहिँ एउटा लेयर बनाउँछ भने हो क्या।
टार्निस्ड भनेको सोडियम मेटलको सर्फेसमा केही अक्साइडले लेयर बनाउने वा हाइड्रोक्साइडको लेयर बन्ने नै टार्निस्ड हो। टार्निस्ड भनेको चाहिँ सोडियमले वा सोडियमको अक्साइडले वा हाइड्रोक्साइडले सोडियमको सर्फेसमा लेयर बनायो भने
त्यसलाई टार्निस्ड भनिन्छ। Sodium metal quickly react with air and moisture and easily get tarnished, त्यो भन्न खोजेको हो। अब अर्को भनेको चाहिँ डिफिकल्टी के थियो भन्दाखेरि एनएसिएलको एक्वियस सोल्युसनलाई इलेक्ट्रोलाइटिक रिडक्सन गरेर मिल्छ कि भनेर साइन्टिस्टहरूले सोचे, तर यो नि मिल्दैन। किन भन्दाखेरि हाइड्रोजनको रिडक्सन पोटेन्सियल चाहिँ ग्रेटर छ क्या सोडियमको भन्दा। त्यही भएर hydrogen is discharge in preference to sodium at cathode। Hydrogen discharge हुन्छ सोडियम डिस्चार्ज हुनु सट्टा। त्यो डिफिकल्टीको रूपमा देखा परेको थियो। मतलब electrolytic reduction of aqueous NaCl is also not possible due to of लेखौँ है, due to of hydrogen with greater
discharge potential than के, then sodium हो कि नै? हाइड्रोजनको डिस्चार्ज पोटेन्सियल बढी हुन्छ सोडियमको भन्दा, त्यही भएर हाइड्रोजन डिस्चार्ज एट क्याथोड है।
अर्को डिफिकल्टी के फेस गर्नु पर्यो भन्दाखेरि अब एक्वियस एनएसिएल इलेक्ट्रोलाइटिक रिडक्सनमा जाँदा त मिलेन सोडियम एक्सट्र्याक्ट गर्न। मोल्टन एनएसिएललाई इलेक्ट्रोलाइटिक रिडक्सन गर्दा त सोडियम एक्सट्र्याक्ट होला नि भनेर साइन्टिस्टहरूले सोचे, तर यो नि इफेक्टिभ भएन।
Molten state reduction is also not so effective due to following reasons, due to these reasons है। These reasons के के हो भन्दा कुन कुन रिजनले गर्दा चाहिँ molten state reduction, electrolytic reduction पनि किन चाहिँ इफेक्टिभ भएन त भन्दाखेरि,
हेर्नु है, एनएसिएलको मेल्टिङ पोइन्ट भने 801 भने 801 डिग्री सेल्सियस हुन्छ र सोडियमको बोइलिङ पोइन्ट भनेको 883 डिग्री सेल्सियस हुन्छ है। अब हाई टेम्परेचरमा त सोडियम के हुने भयो? भेपराइज हुने भयो, अनि त्यहाँ चाहिँ मेटालिक फग क्रिएट हुने भयो क्या सोडियम भेपोराइज भएपछि। सो त्यहाँ सोडियम र सोडियम क्लोराइड सेपरेट गर्न नि डिफिकल्ट हुने भयो र त्यहाँ सर्ट सर्किटिङ हुने पनि चान्स हुने भयो। त्यही भएर यो डेन्जर स्थितिमा पुग्न सक्थ्यो है। त्यही भएर मोल्टन स्टेट रिडक्सन पनि wasn't consider or isn't consider that effective। अनि अर्को रिजन चाहिँ के थियो भन्दाखेरि सोडियम र क्लोरिन चाहिँ होइन, हाई टेम्परेचरमा चाहिँ एकदमै रियाक्टिभ हो मेटलहरू हो क्या, रियाक्ट गरिहाल्ने मेटलहरू।
त्यस्तो हुँदाखेरि त्यसले इलेक्ट्रोलाइटिक सेल नै कोरोड गर्ने चान्स हुन्थ्यो। त्यही भएर पनि के भयो, molten state reduction effective consider गरिएन।
एउटा भनेको यहाँ मेल्टिङ पोइन्ट है, एमपी लेखेँ, MP, melting point of NaCl is 801 degree Celsius and BP of Na is sodium भने है, sodium is 883 degree Celsius. So at high temperature, okay, high टेम्परेचरमा sodium भने Na vaporizes and form metallic fog है, with NaCl metallic fog, NaCl सित metallic fog बनाउँछ, which is difficult to separate. And can cause short circuiting, can cause short circuiting, short circuiting के को short circuiting त भन्दा अफ सेल, सेलको सर्ट सर्किटिङ हुने चान्स हुन्थ्यो। र अर्को भनेको Na and Cl2 are highly reactive at high TMP लेखेँ भने चाहिँ temperature that can corrode electrolytic cell.
यस्ता यस्ता डिफिकल्टीहरू आए, तर जेसी डाउन अमेरिकन साइन्टिस्ट 1924मा ले यो डिफिकल्टीहरूलाई ओभरकम गर्दै यो प्रब्लमलाई सल्भ गरे। अब कसरी सल्भ गरे भन्दाखेरि CaCl2 mix गरेर in the ratio of 2:3 NaCl र CaCl2 mix गरे क्या 2:3मा। त्यसले गर्दा के भयो भन्दाखेरि त्यो एनएसिएलको मेल्टिङ पोइन्ट थियो नि जुन 801 डिग्री सेल्सियस, त्यो चाहिँ रिड्युस भएर 600 डिग्री सेल्सियसमा पुग्यो। अब त्यसले के फाइदा दियो त भनेर तपाईँहरू सोच्नु होला है। त्यसले ठुलो फाइदा दियो है। अब 801 डिग्री सेल्सियससम्म मेल्टिङ पोइन्ट हुँदाखेरि सोडियम क्लोराइड 801 डिग्री सेल्सियसमै मेल्ट हुनु पर्थ्यो र 801 डिग्री सेल्सियस पुगिन्जेलसम्म त एनए पनि पुरै मेटालिक, एनएको नि मेटालिक फग भन्न थाल्थ्यो। तर अब एनएसिएलको मेल्टिङ पोइन्ट घटेपछि 600 डिग्री सेल्सियसमा एनएसिएल मेल्ट हुने भएपछि त भेपोराइज, सोडियम त भेपोराइज हुन पाएन नि त। त्यही भएर अनि सर्ट सर्किटिङ, सेलको सर्ट सर्किटिङबाट पनि बच्न सकियो। त्यही भएर चाहिँ यो मेथड इफिसियन्ट भयो है। लास्टमा गएर कि इफिसियन्ट कति बेला भयो, जब सोडियम क्लोराइडमा क्याल्सियम क्लोराइड मिक्स गरिन्छ in the ratio 2:3 है, थोरै मात्रामा पोटासियम फ्लोराइड पनि मिक्स गरे हुन्छ है। अनि जसले गर्दा मेल्टिङ पोइन्ट, के को मेल्टिङ पोइन्ट, एनएसिएलको मेल्टिङ पोइन्ट घट्छ 801 degree Celsius to 600 degree सेल्सियससम्म melting point घट्छ र त्यसले गर्दाखेरि sodium don't vaporize and short circuiting doesn't take place in electrolytic cell.
के अरे अब के भयो अरे, अब जेसी डाउन कि नै, अब सोल्युसन है, solution of the problem, solution of problem है, सरी ऊ भयो है। सोल्युसन अफ the problem के भन्दाखेरि NaCl react with के CaCl2 react गरेपछि के हुँदो रहेछ, मेल्टिङ पोइन्ट when NaCl है, यो सेन्टेन्स बनाइदिन्छु है म, when NaCl and CaCl2 are mixed with little amount of KF, potassium fluoride, NaCl and CaCl are mixed in ratio 2:3 भने, in ratio 2:3 with little amount of KF, then melting point of NaCl reduces by कति? By reduces from melting point from 801 degree Celsius to 600 degree Celsius, जसले गर्दा के हुन्छ? Which helped not to create, not to, which helped not to, which helped sodium है, Na भनौँ है, Na not to vaporize and ultimately saving from के, saving from short circuiting of cell. यही हो नि त, यही हो है, ट्याक्कै यही हो। ल,